कञ्चनपुरको दोधारा चाँदनीमा यो दिन विशेष मानिन्छ। महाकाली मन्दिरमा भक्तजनको भीड, घण्टीको आवाज र धूपको सुगन्धले वातावरण नै पवित्र बनेको छ। महाकाली मन्दिर व्यवस्थापन समितिको आयोजनामा यस वर्ष पनि महाकाली माताको पूजा आराधना सहित कोजाग्रत पूर्णिमा मेला भव्य रूपमा सम्पन्न गरिएको हो। स्थानीय बासिन्दा जयबहादुर दमाईका अनुसार दोधारा चाँदनी क्षेत्रमा बस्ती बस्न थालेपछि महाकाली नदी गाउँतिर पस्न थालेकी थिइन्। त्यसपछि बस्तीको सुरक्षाका लागि दशैं पूर्णिमाको दिन महाकाली माताको आराधना र बलि चढाउने परम्परा सुरु गरिएको हो। जयबहादुर भन्छन्, हामीले माताको पूजा गरेर बस्तीको शान्ति र सुरक्षाको कामना गर्छौं। पूजा गरेपछि नदीको वेग बस्तीतिर घट्ने विश्वास छ।
मेरो नाम जयबहादुर दमाई, जिल्ला पहाड बाजुरा मार्तडी। यहाँ चाहिँ नि कञ्चनपुर दोधारा चाँदनी वडा नम्बर 2। यो 2022 सालको बसोबास गरिसकेपछि यो महाकाली माता चाहिँ नि आएर चाहिँ नि यसमा हामीलाई बगान गर्यो। बगान गरिसकेपछि हामीले चाहिँ नि यो महाकाली मातालाई चाहिँ नि हामीले चाहिँ नि प्रार्थना गरेर हे महाकाली माता बचाऊ भनिसकेपछि त्यहाँ लकडी लगाएर चाहिँ नि यहाँ हामी बचिसकेपछि 2000 हजुरको चाहिँ नि 28 सालमा यसको चाहिँ नि रुखको जरामा चाहिँ नि जडीरोपना गऱ्यौँ। यो सत्य महाकाली माताको हुँदा यसमा चाहिँ नि मुढा लागेर फेरि चाहिँ नि पिपरैयातिर चाहिँ नि सुनसरीतिर यो गएर फेरि हामीहरू बाँचिसकेपछि हामीले यसमा चाहिँ नि महाकाली माताको चाहिँ नि रुखको जरामा चाहिँ नि एउटा सिल गरेर फेरि चाहिँ नि बोका राँगो काटेर चाहिँ नि।
महाकाली मन्दिर व्यवस्थापन समितिका अध्यक्ष तथा वडा नं. 4 का वडा अध्यक्ष भक्त बहादुर सुनारका अनुसार यो मेला धार्मिक आस्था मात्र नभई स्थानीय संस्कृतिको पहिचान पनि बनेको छ। महाकाली माताको पूजा आराधनापछि बलि चढाउने र रातभर देउडा खेलेर रमाइलो गर्ने परम्परा यहाँको पहिचान बनेको छ, उनले भने।
सम्पूर्णमा नमस्कार। यो मेलाको कार्यक्रम भनेको यो जुन 2022 सालदेखि यो बस्ती सुरु भएको र त्यति बेला नै यहाँका हाम्रा पुर्खाहरूले मन्दिर स्थापना गरे। अनि महाकालीको पानी यो के अरे दोधारा चाँदनी बस्तीमा पस्ने भएको हुनाले महाकाली माताको पूजा गरेपछि यो रोकिन्छ कि भन्ने जुन चाहिँ हाम्रो पुर्खाहरूले सोचेर मन्दिर स्थापना गरेका र यो चाहिँ मेला फेरि कोजाग्रत पूर्णिमाको दिन पनि लाग्छ र उहाँहरूले पूजापाठ गर्दै आउँदा महाकाली नदी पनि यो गाउँ बस्तीमा नपस्ने भएको एउटा मान्यता पनि छ। र यस मन्दिरमा आएर जसले पनि आफ्नो माग गर्छन् अथवा मातासित अनुरोध भन्नु न एउटा गर्छन्, अनि त्यहाँ उहाँहरूको भाकल गरेको अनुसारको पुरा पनि भएको देखिन्छ। त्यसैलाई हामीले मध्यनजर गर्दै हाम्रा पुर्खाहरूले मान्दै आएको र यसलाई हामीले अगाडि बढाउँदै आएका छौँ। र यसको विशेष मान्यता भनेको यही पुर्खाहरूले दोधारा चाँदनीमा शान्ति होस्, बाढी नपसोस् भन्ने हिसाबले चाहिँ यो मन्दिर स्थापना गरेको। त्यसपछि गएर यो के अरे मन्दिरमा अहिलेदेखि लिएर भोलि बिहानसम्म पूजापाठ चलिरहन्छ।